के हो यो अँध्यारो के हो? खास के हो नि? होइन, ऊ लडाइँमा जाने चाहिँ कपडा सपडा खोलेर कुस्ती खेल्न जाने चाहिँ कपडा सपडा खोलेर फाल्दैछिन् बा।
अहिले देखिन्छ आफै। म त यस्तै गर्छु गर अब हो च्याउ।
के हो यो? ए
मैले जानेको यस्तै हो गर।
ओहो, यस्तो तरिका मैले त यस्तो त देखेको थिएन।
दुई फेर एउटा पकाउने रहेछ।
यस्तो हामीले त जङ्गलमा गएर प्याज उम्रिएका टिपेर लिएर खान्थ्यौँ। पाक्यो?
पाक्दैछ।
पाक्दैछ। पाकेपछि कोलो चाहिँ गर्ने हो कि हो?
कोलो हुन्न यो पराल हो, कोलो हुन्न बुढो, यो खर्सै हुन्छ, यो कोलो हुने चिज होइन।
अँ अँ ल, यसलाई त्यसपछि पानी तार्न पर्यो।
यसलाई भत भत पकाएर यसलाई सर्लक्क पानी तार्ने, एकछिन सट्ट एकैछिन फिजार्ने,
अँ अँ अच्छा।
त्यहाँबाट च्याउको आइटम मैले यस्तै गर्छु गर बुढो। अब
बुढीले पकाइ, मैले चाहिँ उतारिदिन्छु। बुढीलाई यति गोरुमुख थिएन बोकाम भनेर यसलाई भएर पानी तार्न पर्यो।
ल हेर्नु गाइज, च्याउको पराल तयार भयो। अब यसलाई हामीले पानी तार्छौँ अनि
ओहो,
यसलाई पानी बेसरी तारेर अनि प्लास्टिकमा बिउ छरेर।
ए पुरा रातो छ पानी। अब फेरि माथिबाट एक ताल पराल, फेरि टक्क पराल हालेर, उमालेको पराल हो, उमालेर सेलाएर त्यसरी राख्ने। अब यति भरिसकेपछि टक्क यसलाई बाँधेर टन्न कसेर बाँध्ने र त्यसपछि वरिपरि मसिनो सुइरा जस्ताले छेडिदिने अलिअलि, ठुलो प्वाल होइन,